तपाई टोयलेटमा हुनुहुन्छ? 3 लाख जरिवाना लाग्ला है। हजुर, काठमाडौँ उपत्यका प्रहरी कार्यालयको शान्त तथा अवरोधमुक्त छिमेकी अभियानमा रातिको समयमा टोयलेट फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाऊ भनिएको छ र उक्त अभियानका निर्देशन पालना नगरी छिमेकीलाई डिस्टर्ब गरेको खण्डमा 3 लाखसम्म जरिवाना हुन सक्छ भनिएको छ। उक्त नोटिसमा अरू के के छन् त? आउनुस् जानौं। विभिन्न मानवीय क्रियाकलापका कारण उत्पन्न हुने ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक भएको र ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटु रोगी एवं वृद्ध वृद्धा र बालबालिकाको शैक्षिक, मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर नकारात्मक असर पर्नुका साथै सर्वसाधारण जनताको सामाजिक, आर्थिक क्रियाकलाप तथा नैतिक मूल्य मान्यता समेत प्रभावित हुने एवं सामाजिक सम्बन्धहरूमा समेत प्रतिकूल असर पर्न जाने भएको हुँदा तपाईको घर, परिवार र छिमेकीहरूको हितका लागि निम्न कार्यहरू पालना गर्नुहुन अनुरोध गरिएको छ। शान्त समाज सभ्य समाजको पहिचान पनि हो। ध्वनि, धुवाँ र फोहोर प्रदूषण मुक्त छिमेकी अभियानको थालना गरौँ। नम्बर 1, राति अनावश्यक आवाज नगरौँ। फोन कल गर्दा आवाज कम गरौँ वा हेडफोन प्रयोग गरौँ। मेसेजमै संवाद गरौँ। अबेरसम्म ठूला स्वरले गफगाफ नगरौँ। पार्टी वा जमघट गर्दा छिमेकीलाई असजिलो हुने गरी नगरौँ। अबेरसम्म म्युजिक बजाएर नाचगान नगरौँ। टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य नगरौँ। भान्सामा भाँडाकुँडाको ठूलो आवाज उत्पन्न नगरौँ। राति गेट धकधकाउने वा बेल बजाउने कार्य नगरौँ। आवश्यकता अनुसार फोनको प्रयोग गरेर ढोका खोल्न लगाऔँ। नम्बर 2, बिहानको शान्ति कायम राखौँ। बिहानको नित्यकर्म गर्दा अनावश्यक खोक्ने वा खकार्ने नगरौँ। गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गरौँ। मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठूलो आवाज ननिकालौँ। ठूलो आवाज आएमा छिमेकभन्दा पर लगी चालु गरौँ। नम्बर 3, शौचालय र अन्य घरेलु क्रियाकलापमा सचेत बनौँ। राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाऊ। राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिथी लगाउने कार्य नगरौँ। घरमा सङ्गीत अभ्यास गर्दा ध्वनि नियन्त्रण उपकरण प्रयोग गरौँ। सडकमा अनावश्यक हल्ला नगरौँ। नम्बर 4, सामाजिक र धार्मिक क्रियाकलापमा सचेत बनौँ। धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गरौँ। मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गरौँ। नम्बर 5, अन्य चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ र वातावरण प्रदूषण नगरौँ। घर बाहिर फोहोर ननिकालौँ। निश्चित फोहोर फाल्ने स्थानमा मात्र फालौँ। कुहिने र नकुहिने फोहोरको समुचित व्यवस्थापन गरौँ। सडकमा जथाभावी फोहोर गरी टोल छिमेकमा दुर्गन्धित नपारौँ। छिमेकीसँग मिलेर नियमित सफाई अभियान सञ्चालन गरौँ। आफूले पालेका जनावरहरू जस्तै कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति नगरौँ। प्रेसर हर्न वा मोडिफाई गरी ठूलो आवाज निकालेर सवारी साधन नचलाउँ। यससँग सम्बन्धित कानुनी व्यवस्था। ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ। उपरोक्त कुनै पनि गतिविधि गरी टोल छिमेकमा डिस्टर्ब गरेमा निम्न फोन नम्बरहरूमा सम्पर्क गरौँ। प्रहरी कन्ट्रोल 100, ट्राफिक कन्ट्रोल 103। यो अभियानमा सबै नागरिक सक्रिय रूपमा सहभागी बनौँ। तपाईलाई कुन कुन कुरा ठिक लाग्यो र कुन लागेन आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।